गरेको हुन्छ नि, हो त्यस्तो हुँदो रहेछ क्या।
एडिट
यसरी यसो गरेर
यो चाहिँ रियलमै आयो होइन त?
हजुर यसरी
यो चाहिँ एडिट भन्ने रहेछ।
यो चाहिँ एडिट भनेको नचल्ला नि फेरि।
एडिट गर्नु पाइएन, यो चाहिँ रियल।
होइन, एडिटिङ गरेको चाहिँ
दुईजनाले यता दुईजनाले उता हाल्ने, फेरि अनि यता
त्यो चाहिँ अलिक उता हटाइदिनु त।
श्रमदानको मजै यही हो क्या, काम धेरै हुन्छ, कम्ती बोलिन्छ,
थोरै बोल्ने धेरै काम गर्ने।
धेरै के अरे काम कम्ती बोली साह्रै रमाइलो।
अब धरान चाँडै नै विकास हुने भयो त,
एकदम
यो हिसाबले अगाडि बढ्यो भने होइन त? थोरै बोल्नु पर्यो, थोरै भाषण गर्नु पर्यो।
यो त तपाईँको यही हिसाबले जाने नि हामी त तीव्र गतिमा। यो मेरो बहिनी यता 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 बुझ्यौ त, ए यता यता बुझ नि, यता यसरी यहाँ यहाँ हेर्नु, यहाँ यहाँ हेर्नु,
पालो गरेर पालो
ए के लेखेको छ हौ यहाँ?
यहाँ हेर्नु,
स्वतन्त्र नागरिक समाज 2080।
हाम्रो धरती हाम्रो आकाश,
पावर वाला चस्मा छैन मेरो, त्यो भएर अलिक पछि ल।
ल स्वतन्त्र नागरिक समाज पनि यहाँ।
हाम्रो धरती हाम्रो आकाश, हाम्रो परिवेश, श्रम।
यो सङ्घ संस्था बनाउनुको कारणै, पार्टी बनाउनुको कारणै देश विकास गर्नुको लागि हो। पार्टीले पनि तपाईँ चाहिँ दलले पनि, अनि दलले पनि यसरी भेषधार चाहिँ यसरी बेल्चा हानेको हुनु पऱ्यो क्या, अनि मात्रै देश विकास हुन्छ।
होइन 32 वर्ष त देश चलायो त पार्टीले।
नत्र अन्त त्यो पार्टी सङ्घ संस्था के को लागि भयो? एउटा व्यक्तिले गर्ने काम गर्छ भने त होइन र। यसरी हान्नु पऱ्यो यी, शर्माउनु भएन,
लजाउनु भएन।
धुस्रै फुस्रै हुनुलाई शर्माउनु भएन। मलाई पनि भान्चसमा टिटिक्क टुप्पी छारो बनाएर घुम्नु मन छ नि, त्यसरी घुम्यो भने देश विकास कहाँदेखि हुन्छ?
चिटिक्क पारेर।
हाम्रो कान्छा भाइलाई पनि चिनिराख्नु होला, हाम्रो उमेश भाइको कान्छा भाइ उमेश भन्दा अब अलिकति कन्फ्युजन हुन्छ होला, उहाँको चर्चित नाम फुलन्दे कामा हाम्रो कान्छा भाइ, उहाँ पनि हामीसँग एक महिना भइसक्यो समन्वय गरेर काम गरेको हामीले, एक ढिका भएर काम गरेको।
फुलन। एहे होइन यो एक महिना भयो यो श्रमदान सुरु गर्नुभएको, यो ड्रेन बनाउनु सुरु गर्नुभएको।
यो प्रक्रिया चाहिँ तपाईँ चाहिँ एक महिना सुरु हुनु हो।
कहिले सम्पन्न, कहिले हुने भयो सम्पन्न के थाहा?
यो तपाईँको सम्बन्ध चाहिँ भन्न सकिँदैन, किनभने यो तपाईँको सेटिङ काठ टन्नै छैन। सेटिङ काठ टन्नै नभएपछि तपाईँ चाहिँ भने जति दिनमा हामीले काम गर्नु सकिन्न। अब किनभने त्यो सेटिङ काठ 12 घन्टा 15 घन्टा तपाईँको राखेर फेरि तपाईँको भोलिपल्ट अर्को ठाउँ सेटिङ गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि
यो श्रमदानबाटै काम हुँदैछ यहाँ।
हजुर एकदम एकदम एकदम
तर सिमेन्ट बालुवाहरू चाहिँ कसरी श्रमदान कसरी के छ?
त्यो सिमेन्ट बालुवाहरू तपाईँ चाहिँ हाम्रो नगर प्रमुखले नगरबाट नै दिलाइदिनु भएको छ।
फेरि फर्काउँ है यहाँ।
सिमेन्ट बालुवा गिटी होइन, अनि रड, अरू चाहिँ तपाईँको मिस्त्री चार्ज पनि दिनुभएको छ।
फेरि यता गएर एकै ठाउँ हुन्छ, अनि त्यो पानी हाल्दा हुन्छ।
अरू चाहिँ सबै तपाईँ चाहिँ श्रमबाटै हो अहिलेसम्मको।
भनेपछि कति जति बजेट नगरपालिका स्थानीय सरकारले?
यहाँको तपाईँको इस्टिमेट चाहिँ तपाईँको चाहिँ प्राविधिकले गर्नुभएको 9 लाख समथिङ निस्केको छ। बराबर 700 रुपियाँ लाग्छ भनौँ न ड्यामिङ खर्च, कति चाहिँ लाग्छ होला। यस्तो त तपाईँको डेली हामी 20-25 जना त डेली गरिरहेको छौँ, तर अलिकति त्यो जुन सेटिङ काठले गर्दा चाहिँ केही हदसम्म मात्रै हामीले भने जस्तो अरू ठाउँमा जस्तो ढुङ्गा ड्याङ ड्याङ बोकिन्छ होइन, पाइप चाहिँ केही ड्याङ तानिन्छ, त्यो जस्तो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ यहाँ यसमा चाहिँ भनौँ न।
डेली अहिलेसम्म कति जतिको बजेट जतिको काम भयो त यसो अनुमान गर्दाखेरि?
अनुमान गर्दाखेरि अहिले लगभग श्रमदान सबै कुरो लाउँदा तपाईँको 6-7 त पुगिसक्यो तपाईँको अनुमान।
श्रमदान गरेर श्रमदान सबै जोडजाड गर्दा
मतलब श्रमदान मतलब लेबर चार्ज, तपाईँको मिस्त्री चार्ज सबै गर्दाखेरि चाहिँ लगभग तपाईँको 7 देखि चाहिँ भइगएको छ,
भनेपछि यो 25-30 लाखको काम हुँदैछ त।
25-30 लाख समथिङ। हजुर त्यतिकै हो, त्यतिकै हो।
त्यो भन्दा
तर तपाईँको यदि ठेक्कामै दिने भने चाहिँ उपभोक्ताहरूले 1000 रुपियाँ मिटरले उठाउनु पर्ने हुन्थ्यो, ए 1000 रुपियाँ फिटले, 1000 रुपियाँ फिटले पनि अलिकति नभ्याउने सम्भावना, बिचमा तपाईँको चाहिँ ठेकदारले घाटा पऱ्यो भन्ने कुरोहरू आउनु सक्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब अलिक धेरै नै ठेक्कामा दिइसक्यो त ठेकदारले त धेरै नै अब खानु पऱ्यो नि त होइन। तर अब सबैले त खानुहुन्छ खानुहुन्न त्यो आफ्नो ठाउँमा छ, फेरि धेरै बोलिदिँदा त अलिक गाली पनि खाइन्छ कि। तर तपाईँको सिधै फाइदा चाहिँ खानु नै हुँदो रहेछ, किनभने यो तपाईँको ड्रेनबाटै खाँदो रहेछ कि। अब तल तपाईँको त्यो सोलिङ गरेर डाइरेक्ट रड लाएर तपाईँको चाहिँ ढलान हान्दैछ, त्यो त तपाईँको डबल ढलान हो यो त हाम्रो त देखिहाल्नु हो, त्यहाँ देख्नुभएको छ होइन।
चार लेयर आउँदछ।
पहिला तपाईँ चाहिँ पिसिसी ढलान, अहिले तलैसम्म पिसिसी ढलान गर्नु देख्नुभएको छ होइन, माथिसम्म गर्नुभएको देख्नुभएको छ। तर त्यो माथि चाहिँ डन्डी अहिले भर्खर मात्रै लाउँछ नि, त्यो डन्डी लगाएपछि यो साइडको आउँछ होइन। साइडको आएपछि तपाईँको फेरि माथि तल 4 इन्च ढलान गरेछ, त्यसपछि फेरि डन्डीलाई छोप्नेलाई 4 इन्च ढलान, त्यो डन्डीलाई छोप्ने 4 इन्च ढलानको चाहिँ तपाईँ चाहिँ पैसा नलाग्ने रहेछ कि ठेकदारहरूलाई चाहिँ कि तल चाहिँ 4 इन्चले गर्यो कि। त्यसमा तपाईँको लेबर खर्च, मिस्त्री खर्च, तपाईँको के अरे बालुवा सिमेन्ट रड तपाईँ ए रड त होइन, बालुवा सिमेन्ट त्यो त फाइदा हुँदो रहेछ।
हो हो हो।
अनि लगभग 4 लाख 3.5 लाख चाहिँ तपाईँको त्यसमा यतिमा
ठेकदारले जम्प बनाउँदछ।
ठेकदारले त्यो चाहिँ त्यो अब त्यही त होला, दुःख गरेपछि अब जसले मौरी काट्छ उसले हात काट्नु छ भनेर चाहिँ सुनेको त्यही होला। तर हामी चाहिँ यसरी श्रमदानबाट चाहिँ दह्रो पनि काम हुन्छ, धेरै राम्रो पनि हुन्छ होइन, र देश विकास पनि हुन्छ, उपभोक्तालाई पनि घाटा नहुने, श्रमदातालाई पनि तपाईँ चाहिँ अब श्रम गर्नुको लागि सहजीकरण होइन। अनि यसरी चाहिँ काम गरौँ भन्ने अब उदाहरणीय काम चाहिँ हामीले सुरु गरिसकेको छौँ। त्यो सबैले यो चाहिँ सिक्नु पऱ्यो क्या।
अब यहाँ सकेर तपाईँहरू कता लाग्नुहुन्छ?
जो जसकोमा तपाईँ चाहिँ आवश्यक छ, जो जसले तपाईँको चाहिँ प्रक्रिया पुर्याएर उपभोक्ता समिति गठन गरेर तपाईँ चाहिँ कसैको अध्यक्षतामा काम गर्नुहुन्छ, सुरु गर्नुहुन्छ। हाम्रोमा तपाईँको सेटिङ कार्ड पनि छ, अब मिक्सर पनि आउँदैछ। तर हामी त यहाँ त तपाईँको चाहिँ मिक्सरलाई त हामी मान्छेले बनाएको, माथि आफै हामी हानिदिन्छौँ नि भनेर ड्याङ ड्याङ हानेर।
हामी आफै मिक्सर।
अब मिक्सरलाई त मान्छेले बनाएको नि त होइन र। हिजो तपाईँको चाहिँ मिक्सर थियो त होइन, तर यसरी हान्दा चाहिँ तपाईँको अलिकति के हुँदो रहेछ भनेदेखि शरीरलाई पनि फाइदा हुँदो रहेछ। मिक्सर छैन भने चाहिँ एकदमै के
अब अरू ठाउँमा श्रमदान गर्नु पर्यो भने जानुहुन्छ कि जानुहुन्न? यहाँका उपभोक्ता तपाईँहरू हुनुहुन्छ चाहिँ के?
यहाँ त यहाँको हाम्रो उपभोक्ता त सुरु दिनमा तपाईँको चाहिँ यो टिन बोक्दाखेरि, यो तपाईँको चाहिँ यो जति नै बनाएको मसलाहरू यसरी बोक्दाखेरि होइन, तगारीमा बोक्दाखेरि आया आया भन्नुहुन्छ होइन, अहिले भरिभरि बोक्ने भन्नुभएको छ।
पानी आउने बेला भएको दाइ।
अब श्रमदान जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ जाने भनेर पुरा तपाईँ चाहिँ यो तपाईँको चाहिँ तोकमा लाएर, तोकमा पनि पाइसक्नु भएको छ सबैले होइन, एकदम तपाईँको।
ओहो। पानीको कता गयो? तयारीमा हुनुहुन्छ अब। यो पानी।